प्रतिस्पर्धा गर्नै पर्छ। प्राकृतिक नियम, जन्मेपछि यो संसारबाट एक दिन हामी सबै अस्ताउनै पर्छ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस महामानव डाक्टर गोपाल गुरुङ दशौँ स्मृति दिवस कार्यक्रमका सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, साथै आजको यस कार्यक्रमलाई सभ्य र भव्य पार्नको निमित्त आफ्नो व्यस्त समयलाई थाती राख्दै यहाँसम्म पालिदिनुहुने सम्पूर्ण मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र ओखलढुङ्गा जिल्ला सुनकोशी गाउँसभाको तर्फबाट न्यानो मायाले भरिएको क्रान्तिकारी सल्युट टक्र्याउन चाहन्छु। जय मङ्गोल। पक्कै पनि हामी मानिस भएर जन्मिसकेपछि मानव जस्तो भएर बाँच्नुपर्ने हुन्छ। हामी यो संसारको सबैभन्दा चेतनशील प्राणीमा पर्छौँ र हामी अहिलेसम्म चेतनशील प्राणी जस्तो भएर बाँचेको छौँ कि छैन त भन्ने कुराहरू पनि हामीले मनन गर्नुपर्ने हुन्छ भन्दै आज चाहिँ मैले यहाँहरूको माझमा आज विशेष त महामानव डाक्टर गोपाल गुरुङको स्मृति दिवस भएको कारणले उहाँको नाममा समर्पित एउटा छोटो कविता लिएर म हजुरहरूको माझमा उपस्थिति भएकी छु। हजुरहरू सम्पूर्णको माझमा मेरो कविता पस्किन चाहन्छु। कविताको शीर्षक रहेको छ महामानव डाक्टर गोपाल गुरुङ। महामानव डाक्टर गोपाल गुरुङ, जति लियो नाम उति कम लाग्छ। महामानव डाक्टर गोपाल गुरुङ, जति लियो नाम उति कम लाग्छ। उनकै नामको कलम बनी उनकै निम्ति शब्दहरू कोरिदिउँ झैँ लाग्छ। उनकै नामको कलम बनी उनकै निम्ति शब्दहरू कोरिदिउँ झैँ लाग्छ। उहाँको नाम लिँदै सम्मानले शिर मेरो सदैव झुक्ने गर्छ। उहाँको नाम लिँदै, उहाँको नाम लिँदै सम्मान स्वरूप उहाँ शिर मेरो सदैव झुक्ने गर्छ। समस्त मूलवासीको भार बोकी ती विदेशी साम्राज्यवादीहरूको डरलाग्दो दलदलमा एक्लै उभिँदै गर्दा साथ दिन आइपुगिनछु म, सम्झिँदा कता कता यो मन दुख्ने गर्छ। साथ दिन आइपुगिनछु म, सम्झिँदा कता कता यो मन दुख्ने गर्छ। जन्मियौ र त योद्धा तिमी, आज हामी मूलवासी मङ्गोल बोल्न सक्ने भएका छौँ। जन्मियौ र त योद्धा तिमी, आज समस्त मूलवासी बोल्न सक्ने भएका छौँ हामी। हरेक परिस्थितिसँग सामना गर्न सिकायौ र त योद्धा तिमीले, आज जितको नजिक लम्किँदैछौ मूलवासी मङ्गोल हामी। हरेक परिस्थितिसँग सामना गर्न सिकायौ र त योद्धा तिमीले, आज जितको नजिक लम्किदिँदैछौ मूलवासी मङ्गोल हामी। मानेनौ हार कतै तिमीले, मानेनौ हार कतै तिमीले, जरैबाट उखालेर फालेका ती मूलवासीको बिरुवालाई रोपी छाड्यौ। मानेनौ हार कतै तिमीले, जरैबाट उखालेर फालेका ती मूलवासीको बिरुवालाई रोपी छाड्यौ। र त आज फल्न बाँकी, आज फुल्न लाग्यो। र त अब फल्न बाँकी, आज फुल्न लाग्यो। सन् जनवरी 1 सन् 1989 भद्रगोल जेलभित्रबाटै, जनवरी 1 सन् 1989 भद्रगोल जेलभित्रबाटै जिउँदो लास बनी तिथर बिथर मूलवासीको, जिउँदो लास बनी तिथर बिथर मूलवासी।